यहाँ यसरी जन्मिन्छन् सपनाहरू।
मेरो छोरा डाक्टर बन्छ।
मेरो छोरी पाइलट बन्छे।
मेरो छोरी टिचर बन्छे।
मेरो छोरी
तर
जुन त लाग्यो ताराले, मन त लाग्यो मायाले, यो पहाड त्यो पहाड हेर्दा हेर्दै।
आहा बाबु, कति मिठो गीत गाएको मेरो बाबुले। ल हेर, भविष्यमा मेरो छोरा ठुलो गायक बन्नुपर्छ है। बाबाको इज्जत राखेर पछि गएर तिमीले मेरो नाक राख्नुपर्छ ल। थाहा छ तिमीलाई मैले के गिफ्ट ल्याएको छु आज?
छैन।
बाबुलाई गिटार।
Thank you.
सानो छँदा सबै रमाए देखाउँदा मैले कला।
वाह, मेरो भतिज पछि गएर ठुलो गायक बन्छ।
सानो छँदा सबै रमाए देखाउँदा मैले कला। बढ्दै गयो चासो रहर बन्यो मेरो सपना।
तँ जस्तो नालायक छोरा बाँच्नुभन्दा त मरेकै जाति। फोन राख।
सपना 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 आज बन्यो मेरो नशा, आज बन्यो मलाई सजा।
त्यस्तै गरी बाल दिवसको अवसर पारेर विद्यालयले आयोजना गरेको इन्टर हाउस गायन प्रतियोगितामा प्रथम भएका छन् भाइ दीपक थापा।
सपना सपना देख्दिन अब नयाँ कर बन्यो रहर आमा।
के हो यो? 24 घन्टा जतिखेर पनि गिटार पढ्नु पर्दैन? गिटार बजाएर पुग्छ? एसएलसी आइसक्यो, अनि तिम्रो पारो चाहिँ के? बाबुलाई पढ भन्नु पर्दैन? पढाउनु पर्दैन? खालि गिटार। यसैले भनिदिन्छु। अनि जतिखेर नि गिटार बोकेको छ, पढ्नु सर्नु छैन। ल ल भयो।
बाबु, एकछिन।
हजुर।
नसा कस्तो बुझिन बुझाउन सकेनन्, नसा कस्तो छुट्दैन छुटाउन सक्दैनन्।
गुरु नमस्ते।
नमस्ते। के होला भाइ?
म पनि सुपरस्टार गायक बन्न चाहन्छु, अनि त्यही भएर क्लास लिन आएको।
गुड। तिम्रो गलाको कला केही सुनाउ न त हेरौँ।
गाउँ त गुरु। जिन्दगी सम्झियो कमाउन मन लाग्छ, मर्ने दिन सम्झियो रमाउन मन लाग्छ।
कहाँ थियो तिमी यत्रो दिन? कहाँ लुकेर बस्या? तिम्रो स्वर धरो धर्म फाड्ने खालको छ, एकदम कमाल गर्ने खालको छ। तर नि तिमी अब भोलिदेखि टक्क लाएर यो सामान्य क्लास होइन, स्पेसल क्लास आउनुपर्छ। बिहान 6 बजे जुरुक्क सुरुक्क उठेर आइपुग्ने।
6 बजे त मेरो कलेज छ गुरु।
तिम्रो लागि कला इम्पोर्टेन्ट कि पढाइ इम्पोर्टेन्ट? गायक बन्नलाई कला इम्पोर्टेन्ट हो नि।
कला।
अनि पढाइलाई गर न ट्युसन स्युसन है, तर केही उ नगर, पिरसिर नगर, पैसाको पिर नगर। आजको लगानी भोलिको बिहानी है।
तपाईँ केही चिन्तै नगर्नु न। उहाँ कति खतरा मान्छे हो भन्ने कुरो त मलाई सोध्नु नि। अहिले नेपालमा जति पनि चलेका गायक छन् नि सबै उहाँलाई सिकाएर यति खतरा भएको मैले देखिरहेको छु। अनि उहाँसँग सिकेपछि त मान्छे एकैचोटि सुपरस्टार हुन्छ। बरु मिडियामा म पनि केही सपोर्ट गरिदिउँला, उहाँसँग सिक्न आउनु।
बुझ्यौ नि? फाड्नुपर्छ है अब। ओके गुड, भोलिदेखि आउने है।
हस् गुरु, हस् गुरु,
ल।
हस् गुरु, हुन्छ म जान्छु।
देश खान्छ भाइ, तिम्रो स्वरले देश खान्छ।
ओइ दीपक, कलेज आउन छोडिस् त, तँलाई पढ्न मन छैन क्या हो?
ए त्यस्तो होइन कि मुला, क्लास लिँदैछु कि म्युजिक क्लास।
गायक बन्न सुरु गरिस् अब?
मेरो छोरा, तिमीलाई कहिले दुःख नपरोस्, तिम्रा हरेक सपना पुरा होस्।
होइन, साँच्चै जाने भइस र भने?
के गर्नु यार, यहाँ गीत सङ्गीत मात्रै सिकेर केही पनि हुँदो रहेनछ। त्यसको लागि रेकर्डिङ गर्नु पर्यो, भिडियो बनाउनु पर्यो, त्यसको लागि मसँग पैसा छैन। त्यही भएर म त यार कतार जाने भएँ। अब मैले त मेरो सपना पुरा गर्न सकिनँ, तैँले चाहिँ तेरो सपना पुरा गरिस् है।
मेरो त बच्चैदेखिको सपना यार, म त जसरी नै पुरा गर्छु।
नसा कस्तो बुझिन बुझाउन सकेनन्, नसा कस्तो छुट्दैन छुटाउन सक्दैनन्।
नमस्ते।
नमस्ते।
टङ्क सर हुनुहुन्न यहाँ?
टङ्क सर प्रोग्रामको लागि बाहिर जानुभएको छ, के थियो होला?
गीत गाउन एकदम मनपर्छ अनि गायक बन्ने ठुलो सपना हो, त्यही भएर उहाँलाई एकचोटि भेट्न आएको।
ए हो र, तपाईँको भोकल छोडेर जानु, म टङ्क सर आएपछि उहाँलाई सुनाइदिन्छु।
बरु मिडियामा म पनि केही सपोर्ट गरिदिउँला।
अ बाबु भन्।
बुवा, मलाई अलिकति पैसा चाहियो।
अस्ति भर्खर पठाएको होइन, फेरि के को लागि चाहियो पैसा?
म पनि एउटा गीत रेकर्ड गरौँ भनेको।
के रे, गीत सित गाएर केही फाइदा छैन। तँलाई मैले काठमाडौँ पढ्न पठाएको कि गीत गाउन पठाएको? हेर बाबु, मसँग अहिले पैसा छैन।
मेरो सपना हो बुवा।
पर्दैन पर्दैन, फोन राख।
चियर्स।
तँलाई मैले काठमाडौँ पढ्न पठाएको कि गीत गाउन पठाएको?
ए भाइ, के हो पारा? 5-5 महिनादेखि घरबाट नतिरेर हुन्छ? कहिले आउँछ पैसा?
घरबाट पठाएपछि दिइहाल्छु नि।
गिटार मात्र बजाएर खान पुग्छ? यो धर्मशाला हो यो मेरो। 2 दिनको टाइम दिन्छु, 2 दिनभित्र पैसा आएन भने निकालिदिन्छु, कुरा त्यति हो।
काम बन्छ, काम बन्छ, टेन्सन नलिनुहोस्। अहिले राखेँ है त। ल, अनि के कति काम ल्याइस् भतिज?
अस्ति मैले भनेको कामको लागि काका।
ए अँ, अनि के छ पढाइ लेखाइ, सर्टिफिकेट केही यताउता छ तेरो?
त्यस्तो केही पनि छैन।
ए त्यसो भए तेरो कुनै ताइसाइ लिएको, कम्प्युटर सिकेको या ड्राइभिङ लाइसेन्स यस्तो केही छ तेरो?
त्यस्तो।
ल ल, चिन्ता नले, जागिर लाउने काम हो मेरो, त जसै पनि जागिर लगाइदियो भएन। ल, मलाई एक दुई दिनपछि भेट, त जागिर पक्का पक्कै लगाइदिन्छु।
हस् काका।
दीपक आएको होइन?
हो, ऊ गइसक्यो। ल बस। जागिर चाहियो जागिर, त्यो जागिर मैले कहाँबाट लगाइदिनु? न पढाइ छ, न लेखाइ छ, न सिप छ, त्यसलाई ढाँटेर पठाइदिएको नि। फेरि त फोन सोन गर्ला, फोन नउठाउनु नि।
वाह वाह,
मेरो भतिज पछि गएर ठुलो गायक बन्छ।
समय बित्यो चाहेर गर्न सक्दिन, जीवनको बाटो चाहेर मोड्न सक्दिन। सपना सपना सपना
बाबा प्लिज मलाई पैसा पठाइदिनु न।
तँलाई अस्ति नै भनेको सुन्नस्?
प्लिज एकचोटिलाई दिनु न।
तँलाई म पैसा पठाउन सक्दिनँ।
हजुरले पैसा दिनु भएन भने मेरो सपना अधुरै रहनेछ।
तँलाई म 1 2 3 गीत बनाउनुको लागि पैसा पठाउनै सक्दिनँ। कत्रो आश गरेर काठमाडौँमा पढ्न पठाएँ मैले तँलाई, अहिलेसम्म केही पनि उपलब्धि छैन। हुर्केको छोरो पढेर ठुलो शिक्षा पाएर बाबाआमालाई हेर्ला भन्दा त झन् तँ जस्तो छोरो त बाँच्नुभन्दा त मरेकै जाति।
सपना सपना देख्दिन अब नयाँ, मलाई माफ दिनु आमा।
एउटा दीपक भन्ने केटा आएको थियो, भोकल सुनिदिनु न।
तिमीलाई कस्तो लाग्यो? सुनौ न कस्तो छ।
नम्बर ल्याऊ त बुझौँ।
हजुरले पैसा दिनु भएन भने मेरो सपना अधुरै
हेलो, दीपकजी बोल्दै हुनुहुन्छ? हेलो दीपकजी।
हजुरले गर्दा त आज यो दिन देख्नु पर्यो नि हामीले। यदि बाबुले भनेको मानिदिनु भएको भए आज हामीले यो दिन देख्नु पर्दैन थियो।
मलाई माफ गरिदेऊ बाबु, मैले तिमीलाई बुझ्नै सकिनँ।
सपना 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 देखे जस्तो हुन्न यहाँ, स्वार्थी रहेछ यो दुनियाँ। सानो छँदा सबै रमाए देखाउँदा मैले कला, बढ्दै गयो चासो रहर बन्यो मेरो सपना। सपना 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 आज बन्यो मेरो नशा, आज बन्यो मलाई सजा।